त्यो विष्णु भगवानले सोधेको छ।
होइन, ठिक छ, ठिक छ।
सोधेको छ जे भगवान प्रभु, यो हामी त तीन जुगमा रहे, सतयुग, द्वापर, तृतीया, हामी त भोग गरेर अब हामी त कलयुगमा रहँदैन रे, ओलिपुत्ती हुन्छु। त कलयुग आएपछि मान्छेहरूको त्यो बेलाको कस्तो हुन्छ? त विष्णु भगवानले ए छोड्दे, जसै के होस्, के तिम्रो के लेना देना छ? न होइन होइन प्रभु, मेरो यो कथा सुनाइदिएपछि मेरो मन त अस्थिर भइहाल्छ त ढुक्क, अब चिन्ता रहँदैन। त्यही कथा सुनायो। त विष्णु भगवानले के सुनाउँछ रे? जेखान हइबे कलि अवतार, छाडाइबे निज निज धर्म सबका। धर्मते न हइबे ज्ञान, पापे दिबे मन, अल्पजीवी होबे लोक अत्यन्त भञ्जन। कलियुगे हइबे कलङ्की अवतार, आर ना रहिबे थिति हइबे अन्धकार। पुत्र है ना पालिबे पितार वचन, ना पालिबे पुत्र कन्यागण। यही कथा यो नारदले सम्झाएको छ। जो कलयुग आएपछि यस्तो यस्तो व्यवहार हुन्छ रे।
विष्णु भगवानले सम्झाएको छ नारदलाई।
नारदलाई। जे छोराले बुवाको कथा मान्दैन रे, न उसको सम्मान गर्छ बुवाको। मेरो बुवा खाएको छैन छ कि छैन, आमा खाएको छ कि छैन, मेरो कसरी पोषण पालन गरियो, कसरी पढायो लिखायो, त्यो सोच्दैन रे कलियुग आएपछि। झन् आएर बुवासँग आमासँग जुध्छ रे, मार्छ रे, पिट्छ रे, त्यस्तो मान्छे हुन्छ नारदजी।
नारदले भन्नुहुन्छ। घनघोर कली हवाई छ।
यो जो गन्डागोल हुन्छ किन?